सबैजनालाई नमस्कार। सर्वप्रथम त हजुरहरूलाई एकदम धेरै धेरै welcome भन्न चाहन्छु। म छोटो समयमा हजुरहरूभन्दा सायद 2 मिनट अगाडि मात्रै म पुगेँ होला, यति व्यस्ततामा टाढाबाट आइपुगेँ आज। र पहिला मेरो आफ्नो परिचय दिन्छु। मेरो नाम विन्दा खरेल पाण्डे, मेरो घर चाहिँ वार्ड नम्बर 4 र म पनि यो द्वन्द्व पीडितमा जोडिएको 2063 साल मेरो श्रीमानको चाहिँ द्वन्द्वकै बेलामा दुर्घटना भएको, पुस्तक पसल थियो धमौदी चौरामा। 2055 साल असार 28 गते दुर्घटना भयो र साउनको 2 गते चाहिँ उहाँ चाहिँ उपचारकै क्रममा बित्नुभयो। त्यसपछि म चाहिँ एउटा व्यापारी भएरै म अगाडि बढ्दै थिएँ। साथीहरूले चाहिँ मलाई चाहिँ यो संस्थासँग ल्याएर जोडिदिनु भयो। म 63 सालदेखि म साथीहरूसँग लगातार रूपमा म यहाँ सँगै साथ भएर काम गर्दै आएर अहिलेसम्म उहाँ एकमायाजी र शोभाजी चाहिँ हाम्रो अभिभावकको रूपमा हामीलाई गाइडेन्स गर्दै आउनुभएको छ। र भर्खरै यही गएको चैतको 3 गते मात्रै हाम्रो अधिवेशन भएर म यो जिम्मेवारी उहाँहरूले मलाई सुम्पिनु भयो। र त्यसपछि मेरो 3-4 दिन म थोरै केही काम मात्रै ल्याएर म आफ्नो कामको व्यस्तताले बाहिर गएको थिएँ। अब म फेरि आएर म यो कार्यक्रम गर्ने जमर्कोमा चाहिँ म आएको छु। र हजुरहरूले दिनुभएको जुन हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू धर साहब, त्यसपछि सशस्त्रबाट र अञ्चल प्रहरीबाट होइन जिल्ला प्रहरी कार्यालयबाट र मानव अधिकार आयोग युनिसेफबाट र हाम्रो वडाको वडा अध्यक्षज्यू र मानव अधिकार आयोगको प्रमुख दरिबाजी र हाम्रो प्रकाश सर लगायत यहाँ हाम्रा एकजना हाम्रो बहिनी पनि हुनुहुन्छ मिडियाबाट पाल्नुभएको र हाम्रो हिरो भाइ, मैले उहाँलाई सधैँ हिरोको नाम दिन्छु। किन हिरोको नाम दिन्छु भन्दा उहाँले हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ। जहाँ भने जतिखेर थोरै समय पनि उहाँ दौडेर आइपुग्नुहुन्छ। मैले उहाँको नामै हिरो भाइ राखेको छु र उहाँ लगायत र यो मेरो बोर्डका सम्पूर्ण साथीहरू सबैलाई मैले यो आज मलाई यहाँ उभिएर दुई शब्द हजुरहरूको माझमा उभिने अवसर बनाइदिनु भयो। मेरो अनुपस्थितिमा सबै साथीहरूले यो तयारी गरिदिनु भयो, यो नै मेरो लागि अहोभाग्य हो। र दुईवटा अभिभावक मेरो यहाँ सामने हुनुहुन्छ र भन्दै हजुरहरूले जुन सल्लाह सुझाव दिनुभएको छ त्यो सल्लाह सुझावलाई हामी शिरोधार्य गर्दै हामी पनि अगाडि बढ्नेछौँ। हजुरहरूको साथ र सहयोगको पनि हामी अपेक्षा गर्नेछौँ भन्दै यो छोटो समय हजुरहरूले पनि थोरै समय लिनु खोज्नुभएको कारणले फेरि पनि हजुरहरूलाई welcome, सुस्वागतम, स्वागतम। र हाम्रो यो कार्यक्रममा आइदिएर शोभा बढाइदिनु भयो, हाम्रो यो पिस मेमोरियलको चाहिँ भिजिट गरिदिनु भयो, हामीलाई गहिरा एकदम हामीलाई उपयोगी र समाजलाई उपयोगी हुने सल्लाह सुझाव दिनुभएकोमा फेरि पनि मुरी मुरी धन्यवाद भन्दै हजुरहरूमा बिदा हुन्छु। केही मैले पनि त्रुटि भएको भए फेरि म अहिलेको लागि म फेरि अनुरोध राख्छु, किनभने म हतारमा छु र समापन भएको।